हिन्दी फिल्म, त्यो पनि बच्चादेखि टाढा राखेर एक्लै हेर्नुपर्ने फिल्म कस्तो होला त? त्यो पनि चलेका कलाकारहरूले खेलेको फिल्म। आउनुहोस् कुरा गरौँ एउटा यस्तो फिल्मको। त्योभन्दा पहिला मेरो सुन्नुहोस् कुरा, त्यो पनि पुरा। एकजना लेडिज छिन्, उनी 32 वर्षकी भइन्, तर उनले जुन इन्जोय, जुन रोमान्स पाउनुपर्ने हो त्यो जिन्दगीमा कसैसँग पनि प्राप्त गर्न सकेनन्। यही कहानी छ यसमा। स्कुलदेखि कलेज लेभलसम्म उनले धेरैजना केटाहरूसँग डेट गरिसकिन्, तर उनलाई कुनै पनि केटाले त्यो सन्तुष्टि दिन सकेनन् र तिनले त्यो सन्तुष्टि प्राप्त गर्न सकेनन्। र उनलाई अर्को रमाइलो कुरा त उनको आमाले सम्झाउँछिन्, कुनै पनि लेडिज, कुनै पनि केटीले 70% इन्जोय त गर्नै सक्दैनन्, उनीहरूले प्राप्त पाउनै सक्दैनन् र प्राप्त गर्न सक्दैनन्। एउटा एजुकेट फिल्म हो, तपाईँलाई यसले ज्ञान पनि प्राप्त दिन सक्छ, तर यो बच्चाहरूबाट चाहिँ टाढै राख्नु होला, किनकि यसमा आउने सिनहरूले बच्चाहरूलाई नराम्रो असर पनि गर्न सक्छ। तिनी केटीको बिहा हुने बिजनेसम्यानसँग भनेर फिक्स हुन्छ र त्यो रात उनले जुन त्यो इन्जोय, जुन रमाइलो पल प्राप्त गर्न चाहेकी हुन्, तिनले त्यो प्राप्त गर्छिन्। तर तिनी नसामा भएको कारणले मैले कोसँग प्राप्त गरेँ भनेर तिनलाई फेरि त्यो थाहा हुँदैन। यस्तै यस्तै रमाइलो कहानी, रमाइलो पलहरूले फिल्म भरिपूर्ण छ र तिनले जुन केटासँग इन्जोय प्राप्त गरेकी थिइन् त्यो उनकै बिहा हुने केटा हो या अन्य केही केटा हो, उनले अब खोज्छिन् खोज्दैनन्, पाउँछिन् पाउँदैनन्, तपाईँले फिल्ममा हेर्न पाउनुहुन्छ। र फिल्मको नाम हो thank you for coming. तपाईँले नेटफ्लिक्समा हेर्न पाउनुहुन्छ, त्यो पनि हिन्दीमा। र फिल्मको अन्तिममा एउटा सरप्राइज छ, तपाईँले त्यो चाहिँ मिस गर्नै हुन्न, हेर्नै पर्छ। ल आउनुहोस्, यस्तै यस्तै अन्य फिल्मको लागि जानकारी लिन र जानकारी पाउन छ भने मसँग कनेक्टमा रहनुहोला। म तपाईँलाई योभन्दा पनि राम्रा राम्रा फिल्महरू लिएर आउने नै छु। तबसम्मको लागि गुड बाई।